कारण पुगेकोमा हार्न पुगेको हो। सबभन्दा ठुलो ब्याट्सम्यानहरूले क्लिक नगरेको हो। एउटा दुईटा ब्याट्सम्यानले मात्र हुँदैनन्। 136मा राम्रो पार्टनरसिप हुनुपर्छ।
राकेशजी, तपाईँसँग अन्तिम प्रश्न। तपाईँहरू लगभग प्रतियोगिताबाट बाहिर भइसक्नु भएको छ। जस्तै अब इक्जाम्पलमा तपाईँको बाहिरका बेन्चमा भएका खेलाडीहरू छन्, युवा खेलाडीहरू, तपाईँहरू के अन्तिममा उसलाई मौका दिनुहुनेछ? मेरो अन्तिम प्रश्न।
सबैभन्दा पहिला त अब हामी टुर्नामेन्टबाट बाहिर भइसकेका छौँ र हाम्रो निर्णय पनि गरिसकेका छौँ। बेन्चमा बसेका खेलाडीहरूले, सम्पूर्ण खेलाडीले मौका पाउनेछन् र जति अनुभवी खेलाडी छन् सबै रेस्ट गर्नेछन् र अब नयाँ टुर्नामेन्टका लागि तयारी गर्नेछौँ। र यही नै सबभन्दा पहिला त म अविनाश शाहलाई त्यसैलाई नै डेब्यू गराउनेछु। मेरो शब्द यही अन्त्य हुन्छ।
धन्यवाद। र यो एसपीएल क्रिकेट प्रतियोगिता जुन 1 नम्बर वार्ड सिरहा नगरपालिका र सञ्चालन भइरहेछ, वार्ड अध्यक्षजीले हामीलाई प्रतिबद्धता दिनुभएछ कि प्रत्येक वर्ष यो जारी रहनेछ र तपाईँलाई बेस्ट अफ लक नेक्स्ट म्याचको लागि। धन्यवाद। अभिनवजी, तपाईँलाई धेरै धेरै बधाई। जुन तपाईँहरूले यहाँ प्राय हेर्छौँ हामी टस जितेर फिल्डिङ गर्ने निर्णय गर्छन्, आज तपाईँले टस जितेर ब्याटिङ गर्ने निर्णय गर्नुभयो, त्यसको मेन कारण के हुन सक्छ?
हाम्रो ब्याटिङ लाइनअप धेरै नै राम्रो छ कि अस्ति लक क्लिक नगरेको त्यति नै हो। हामी फर्स्ट टाइम खेल्दाखेरि एकअर्कासँग बोन्डिङ पनि थिएन। सो आज हामी त्यस्तो केही नसोचेर हामी फेरि ब्याटिङ गर्नेछौँ। सायद दुई तिनवटा ब्याट्सम्यान चल्दाखेरि के हुन्छ यसको। एन्ड एटलिस्ट आज पनि हाम्रो स्टार्टिङ राम्रो थिएन, बट तलको ब्याटिङ अनि जसलाई जे रोल दिएको थियो त्यसले त्यस्तै नै खेल्यो।
धन्यवाद र बेस्ट अफ लक नेक्स्ट म्याचको लागि। र आजको म्यान अफ the match पुरस्कार वितरण प्रदान गरिदिनु म सिरहा नगरपालिका 1 नम्बर वार्ड कार्यालयका वार्ड अध्यक्ष श्री महेश कुमार यादवजीलाई हार्दिक अनुरोध गर्दछु। र आजको म्यान अफ the match 4 बलमा 12 रन बनाउन सफल र 4 ओभरमा 14 रन दिएर 3 विकेट लिन सफल फतेह सिद्दिकी मुस्कान, कृपया ताली बजाएर स्वागत गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। जुन तपाईँले आज अट्याकिङ ब्याटिङ पनि गर्नुभयो, जुन तपाईँहरूलाई 136 रनको टार्गेट पाएको थियो, कुनै समय तपाईँको टिम धेरै दबावमा थियो, अनि तपाईँहरूले कमब्याक कहाँबाट गर्नुभयो?
हामीहरूले भनेको धेरै राम्रो बलिङ थियो हामीहरूको, अनि क्याप्टनले भनेको नै हामीहरू गरे। हाम्रो क्याप्टनले भन्नुभयो कि यो म्याच जित्नै पर्छ भनेर हामीहरू 100% इफोर्ट लगाए। अनि गेममा बिच गेमको ओभरमा गेम निस्किसकेको थियो, जुन कारक र राकेश दाईको पार्टनरसिप भएको थियो, त्यतिखेर हामी अलिकति प्रेसरमा आएको थिए। फेरि राकेश दाईको धेरै राम्रो क्याच फर्दिनले लिएर त्यतिखेर हाम्रो गेम हातमा गेम आइसकेको थियो।
धन्यवाद फतेह सिद्दिकी भाइ र बेस्ट अफ लक नेक्स्ट म्याचको लागि।